यसरी निर्णय गरेका छौँ माग्ने भनेर, अनि हामी अब यसरी प्रक्रियामा जाँदैछौँ भन्दैछौँ। उहाँहरू बस्नुभएछ। बसिसकेपछि अब त्यहाँ पनि छलफल चल्यो होला, अब त्यहाँभित्रको कुरा त धेरै थाहा छैन, तर उहाँहरूले फेरि पनि अब 24 घन्टाभित्रमा उपकुलपतिज्यूले यो सुधार गर्नुभयो भने हामी काममा फर्किन्छौँ भन्ने किसिमले उहाँले विज्ञप्ति निकालेको हामीले देख्यौँ। अनि तर त्यो विज्ञप्ति निकालेको लगभग केही घन्टापछि भनौँ, उहाँहरूले साँझ निकाल्नुभयो होला, त्यसको यस्तै दिउँसो 8-10 बजेतिर, 10 बजे 11 बजीतिर सबलाई चाहिँ बर्खास्त गरे भन्ने किसिमको चाहिँ पत्र निकाल्नुभयो। उहाँहरू कसैसँग पनि वार्ता संवाद भन्दा पनि उहाँले चाहिँ समस्यालाई झन् बल्झाउने किसिमले चाहिँ जानुभयो। अनि उहाँहरूलाई चाहिँ बर्खास्त गर्न लागेको कुरा थाहा पाइसकेपछि अनि यस्तो चिठी बन्दैछ भन्ने थाहा पाएपछि हामी फेरि गएर चाहिँ उहाँको 24 घन्टाभित्रमा उहाँले चाहिँ राजीनामा दिनुपर्छ भनेर ज्ञापन पत्र बुझायौँ। अनि बुझाइसकेपछि अल्टिमेटमभित्र पनि उहाँले झनै आफ्नो हर्कत चाहिँ अझै बढाउँदै लगेपछि हामी त्यसपछि अब बस्यौँ। फेरि यहाँ बसिकन अब डाक्टर साहबहरूको लाई बर्खास्त गरेको, सरकारी डाक्टर साहबहरूलाई चाहिँ मन्त्रालय फिर्ता गरेको, अझै जटिल परिस्थिति र विभिन्न मिडियाहरूमा उहाँले प्रत्यक्ष रूपमा हामी एक दुईजना छँदैछौँ, अब दुई चारजना हेल्पका मान्छेहरूलाई हुन्छ नि, अब को को हुनुहुन्छ उहाँलाई राख्छौँ, अस्पताल राम्रो तरिकाले चलाइहाल्छौँ हामी भन्ने किसिमका चाहिँ कुराहरूलाई चाहिँ उहाँले बाहिर ल्याइसकेपछि हामीले फेरि बसेर निर्णयहरू गऱ्यौँ। निर्णय अनुरूप पहिलो दिन चाहिँ हामीले हिजो प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्री ज्यूलाई चाहिँ बर्खास्त गरिदिनको लागि, अनि यसै गरी मुख्यमन्त्री, सभामुख र स्वास्थ्य मन्त्रीज्यूलाई चाहिँ बर्खास्तको वातावरण बनाइदिन भन्ने किसिमको बेहोरा बनाएर चारवटा ज्ञापन पत्र बुझायौँ। आज हाम्रो सेड्युल अन्तर्गत अब स्वास्थ्यसँग सम्बन्धित कुराहरू भएका कारण कम्तीमा पनि यो स्वास्थ्यसँग सम्बन्धित पेसाकर्मीहरूलाई चाहिँ बोलाएर के रहेछ त्यो खास कुरा, उहाँहरूको पनि कुरा के हो होइन, एकातिर चाहिँ त्यही अहिले पनि काम गरिरहेका कर्मचारीहरूले चाहिँ हामीलाई पनि अन्याय परिरहेछ भनेर विज्ञप्ति निकालिरहनु भएको छ। हामीले चाहिँ त्यो टाँसेको देखिरहेछौँ होइन, समाचारहरू पनि आइरहेछ। कुरा गर्दाखेरि पनि उहाँहरूले एकदमै मानसिक टर्चरमा बसेरै काम गरिरहेको जस्तो कुरा गर्नुहुन्छ हामीसँग। अब यसमा चाहिँ स्वास्थ्य कर्मीहरूको के छ त धारणा भनिकन हामीले आज चाहिँ स्वास्थ्य कर्मीहरूलाई यहाँ बोलाएका छौँ। र भोलि हाम्रो चाहिँ सर्वपक्षीय सर्वदलीय एक किसिमले भने पनि अलि उच्च लेभलसम्म, सांसदहरूको लेभलसम्म चाहिँ व्यक्तित्वहरूलाई बोलाएर यसलाई कसरी निकास दिन सकिन्छ भनेर हामीले भोलि 12 बजे छलफल गर्दैछौँ। त्योमा पनि यहाँहरूले
पुनः नमस्कार, म बिकिरण गौतम, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान बचाउ अभियानको संयोजक। र हामीले यहाँहरूलाई आज आमन्त्रण गर्नुको प्रमुख उद्देश्य के थियो भन्दाखेरि खास गरी हजुरहरू भनेको पेसागत सङ्गठनहरू हुनुहुन्छ, पेसागत मर्यादामाथि पनि ठुलो कुठाराघात भयो। हामीले अहिले हेर्दाखेरि के छ भन्दाखेरि खास गरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जसले नेतृत्व गरिरहनु भइरहेछ चाहिँ नि सङ्गीता भण्डारीज्यू, उहाँले चाहिँ नि आफ्नो पदीय गरिमा र प्राज्ञिक मर्यादालाई उहाँले कायम राख्न सक्नु भएन। हाम्रो यो चाहिँ उहाँलाई आरोप हो। त्यो आरोपको बारेमा मलाई लाग्छ मैले धेरै कुराहरू यहाँको बिचमा भनिरहनु जरुरी छैन, किनभने मिडियामा पनि त्यो आइसकेको छ। हामीले 3वटा क्षेत्रमा उहाँलाई चाहिँ आरोप लगाएको छौँ। त्यो आरोप खण्डन गर्नुको सट्टा उहाँले चाहिँ कतिसम्म लाग्छ भन्दाखेरि त्यो प्राज्ञिक तह कि हामीले त के थियो भने हामी त पढ्दै आएको हो, प्राज्ञिक मर्यादाको कुरा त हामी त बरु होइन नर्सिङ पढ्ने बेला त्यो देख्नुभयो होला, युनिभर्सिटी पढ्ने बेला युनिभर्सिटीमा हामीले देख्यौँ। मलाई हिजो अचम्म लाग्यो, मैले सोचेँ कि उहाँले के गर्नु भन्नुभएको छ भन्दाखेरि त्यो ज्ञापन पत्र हामीले जुन अघि सबैले भन्नुभयो सिग्नेचर छैनसम्म भन्नुभएको छ। कुलदीपजी यहीँनिर हुनुहुन्छ, उहाँले फोटो खिच्छु भन्ने हुनुहुन्थ्यो, मैले चाहिँ सिग्नेचर नगर्दै नखिच्नुहोस् है भनेर उहाँलाई चाहिँ त्यो कुरा भने यहीँनिर हुनुहुन्छ। उहाँले त बरु के हो भने मलाई संविधानको उल्लङ्घन गर्यो भन्ने आधारमा, यस आधारमा उहाँहरूको आरोप चाहिँ के भन्छन् भने म खण्डन गर्न चाहन्छु भनेर आउने हो कि एउटा प्राज्ञिक मान्छे होइन। हामीले त उहाँलाई त 3वटा क्षेत्रमा आरोप लगाएको छौँ नि त। एउटा आधारभूत स्वास्थ्यमा उहाँले संविधानको धाराहरूलाई उल्लङ्घन गर्नुभएको छ, पोषणको अधिकारको कुरालाई उहाँले उल्लङ्घन गर्नुभएको छ, अनि त्यसपछि गएर चाहिँ महिलाको प्रजनन स्वास्थ्य र चाहिँ उसँगको सम्बन्धित कुराहरूलाई चाहिँ गर्नुभएको छ, सुत्केरी भत्ता कटौती गरेर त्यो कुरा गर्नुभएको छ होइन, प्रशासनिक क्षेत्रमा उहाँले यो यो व्यतिथि गर्नुभएको छ। यी सबै कुराहरू हामीले चाहिँ के भन्छ भने उहाँलाई आरोप लगाएको छ। प्राज्ञिक क्षेत्रमा उहाँले स्वास्थ्य सेवा सम्बन्धी चाहिँ पठन पाठन पनि सुरु गर्नुभएको छैन, चिकित्सकीय सेवाको पनि उहाँले चाहिँ सुरुवात गर्नुभएको छैन। हाम्रो आशा के थियो भने हामीले लगाएको आरोपलाई उहाँले बुँदागत खण्डनमा ल्याउनुहुन्छ कि भन्ने अपेक्षा थियो, तर उहाँले के भन्छन् भने त्यो सिग्नेचरसँग जोड्नुभयो र कालान्तरमा गएर चाहिँ नि रेक्टरको भाँडाकुँडा फाल्ने कुरासँग त्यो ठोक्यो। म यो गम्भीर आरोप लगाउन चाहन्छु उहाँलाई।
त्यहाँ पनि त्यो एउटा कुरा के हो भन्दाखेरि त्यतिसम्मको तहमा ओर्लिने मान्छेले कसरी नेतृत्व सहन सक्छ। त्यस कारणले हामीले आज यहाँहरूलाई निमन्त्रणा गरेको कारण के हो भने हामी विभिन्न क्षेत्रका मानिसहरू, अघि सचिवले भनिसक्नुभयो, विभिन्न क्षेत्रका मानिसहरू बसेर व्यापक छलफल पश्चात होइन, जनप्रतिनिधिहरू सबै बसेर चाहिँ हामीले छलफल गरिसकेपछि अबको निकास भनेको सङ्गीता भण्डारीको चाहिँ के भन्छ भने राजीनामा बाहेक अर्को विकल्प छैन भन्ने कुराको हामी सबैको छलफलले टुङ्गो भयो। यो हाम्रो बटम लाइन हो होइन, यो हाम्रो बटम लाइन हो। योभन्दा हामी चाहिँ के भन्छ दायाँ बायाँ गर्ने कुरामा चाहिँ खास गरी चाहिँ अस्पताल बचाउ अभियान चाहिँ के भन्छन् अगाडि बढ्नेछ। र अरू कुरा अब मैले अघि पनि उल्लेख गर्दै थिएँ, यहाँसँग कुराहरू पनि सुनौँ र के गरौँ भन्दा अहिले भर्खर हिजो पत्रकार महासङ्घले चाहिँ के भन्छन् आफ्नो विज्ञप्ति मार्फत चाहिँ एकमतता जनाएको छ। त्योभन्दा अगाडि नागरिक समाजले चाहिँ होइन हाम्रो चाहिँ के भन्छन् नै मागप्रति चाहिँ एकमतता जनाउँदै चाहिँ के भन्छन् उसले विज्ञप्ति जारी गरेर आएको छ होइन। अब थारू कल्याणकारिणी सभाको चाहिँ के भन्छन् नै अध्यक्ष यहीँनिर हुनुहुन्छ होइन, उहाँ यो समितिमा पनि हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब उहाँहरूले पनि वक्तव्य निकाल्दै हुनुहुन्छ। हाम्रो अनुरोध के हो भने एकचोटि यहाँहरूले मजाले रिथिङ्क गरौँ, अप्सनहरू सबै कुरालाई हेऱ्यौँ, तर हाम्रो टुङ्गो चाहिँ के हो भने उहाँ रहँदासम्म यो कुराहरू चाहिँ हुन सक्दैन भन्ने भइसकेपछि अब के भयो भन्दाखेरि हाम्रो अनुरोध यहाँहरूलाई यहाँहरूको पेसागत मर्यादा कायम राख्नका लागि केही छैन। उहाँलाई चित्त बुझेन भने उहाँले कुनै हेर्नेवाला हुनुहुन्न। यहाँ अहिले यो नागरिक आन्दोलन हो। फेरि म यहाँहरूलाई स्पष्ट के गर्न चाहन्छु भने हामी नागरिक आन्दोलनको तहबाट छौँ। हामी सबै पार्टीहरूलाई आह्वान पनि गरेका छौँ। हामीले के आह्वान गरेका छौँ भने उहाँले यो गर्न सक्नु भएन, त्यस कारण सहयोग गर्नुहुन भनेर हामीले अहिलेको उमा चाहिँ हामीले नेकपा, त्यसपछि गएर राष्ट्रिय जनमोर्चा अनि त्यसपछि नेपाली काङ्ग्रेस तिनवटाले ज्ञापन पत्र दिएका छौँ। जनमोर्चाले चाहिँ हामी चाहिँ के भन्छन् नै उहाँहरूले आफ्नो राजनीतिक आग्रहका अनुसार चाहिँ यो सरकारमा रहेका पार्टीहरूको काम हो, उनीहरूले गर्न सकेनन्, तर तपाईँहरू अगाडि आउनु हो, नागरिक आन्दोलनमा हाम्रो समर्थन छ भन्ने कुरा उहाँहरूले गर्नुभएको। अब विचारको हिसाबले ठिकै हो, उहाँको पार्टीले भन्ने कुरा त्यो गर्नुभएको छ होइन। अनि हामीले पनि नेपाली काङ्ग्रेसले पनि अब यो काम गर्न दिएन भन्ने कुरा छ, हाम्रो बुझाइ त्यो छ भन्ने थियो। हामीले फेरि पनि अनुरोध उहाँहरूलाई के गरेका छौँ भने कम्तीमा तपाईँहरू कार्य समितिको बैठकमा हाम्रो यो के अरे ज्ञापन पत्रलाई एकचोटि छलफल गरिदिनुहोस् होइन, छलफल गरिदिनुहोस् र एउटा धारणा चाहिँ ल्याउनुहोस् भनेर हामी गरिरहेका छौँ। अनि त्यो तरिकाले गर्दाखेरि के छ भन्दाखेरि अब हेऱ्यौँ हामीले, अब मलाई थाहा छैन, अब यहाँहरूले पनि आफ्नो कुराहरू राख्नु होला। हामी के हेरिरहेको छौँ भने कहिले कुन सङ्गठन, कुनै कर्मचारी, कुनै कसैले लगातार निष्कासन खेपिरहेको अवस्थामा मलाई लाग्छ पेसागत सङ्गठनहरू पनि बोल्ने बेला आयो कि होइन। भोलि गएर चाहिँ के भन्छन् नै आफ्नो चाहिँ के भन्छन् नै मातहतका साथीहरू चाहिँ पीडित भइरहने होइन, त्यसपछि गएर त्यहाँनिर बोल्न नसक्ने अवस्था भयो भने भोलि बिहान यसले स्वास्थ्य सेवा त बर्बाद हुने नै भयो, तर साथीहरूको पेसागत चाहिँ हो होइन, हाम्रो संविधानले उल्लेख गरेको चाहिँ के भन्छन् नै रोजगारको हकको कुरा पनि त हो नि होइन, त्यो रोजगारको हक पनि खण्डित हुने अवस्थामा पुग्न सक्छ कि भन्ने अर्को डरलाग्दो अवस्था आउनु लाग्यो। चाह्यो ल्यायो, चाह्यो नचाह्यो होइन फेरि फालिदियो होइन। हामीलाई केही छैन, डाक्टरहरू फर्किनु भएको छ, काम गर्नुहोस्, अस्पताल सुचारू हुनुहोस्, त्यो आन्तरिक कुरा हो। तर हामी यहाँहरूसँग अनुरोध के गर्न गइसकेका छौँ भने सङ्गीता भण्डारीले राजीनामा नदिँदासम्म हाम्रो आन्दोलन रोकिने छैन। र फेरि पनि के हो भन्दाखेरि प्रधानमन्त्रीज्यू नेपालमा नभएको यस्तो अवस्था भयो, फेरि पनि हामी यहाँ के छ भने पराकाष्ठा भएपछि हामी आएछौँ, यहाँहरूले बुझिदिनु होला। एकैचोटि 22 जना चिकित्सकलाई तपाईँको चाहिँ के भन्छ राजीनामा दिन बाध्य गराइसकेपछि हामी आएछौँ होइन। त्यस कारणले गर्दाखेरि के छ भने अवस्था यस्तो हो कि प्रधानमन्त्रीज्यू विदेश हुनुहुन्छ। हाम्रो बुझाइ पनि के हो भन्दाखेरि प्रधानमन्त्रीज्यूलाई गलत ब्रिफिङ भएको छ, उहाँले गलत ब्रिफिङ गरिरहनु भएको छ। हामी त्यो ब्रिफिङलाई चाहिँ नि सच्याउनको लागि हामी जाने भन्ने सोच बनाइरहेको छौँ। अब चाहिँ नि उपचारको लागि बाहिर जानुभएको कारणले गर्दाखेरि अलिक छ, त्यो अवधिसम्म अब हामी आन्दोलनको प्रक्रियालाई अगाडि बढाउँछौँ। राजनीतिक दलहरूले पनि अब हामीलाई चाहिँ के भन्छ भने सबैले राम्रै कुरा गरिरहनु भएको छ होइन। त्यसले गर्दाखेरि अब धेरै साथीहरूको भावना के छ भने अब यो ठुलो आन्दोलन नभइकन उहाँ चाहिँ यहाँ जानुहुन्न, हुन पनि स्वाभाविक पक्ष हो। तपाईँहरू त अब चिकित्सा क्षेत्रमा काम गर्नेहरू हुनुहुन्छ, बिपी कोइरालामा उहाँ के भएर जानुभएको थियो अब होइन, त्यो कुरा छँदैछ। पाटनलाई उहाँले कस्तो बनाउनु भयो, के अवस्थामा उहाँको बहिर्गमन हो होइन। अन्तिमसम्म पनि के हो भने अब यहाँ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान बाहेक उहाँको जाने ठाउँ छैन क्या। तर म पनि के अनौठो मान्दैन भने डाक्टर सङ्गीताले म राजीनामा दिन्न, त्यो ठिक छ, उहाँको तर्फबाट उहाँले भन्नुहुन्छ, तर कसरी गराउने त हामीसँग छ नि त कुरा होइन। म दिन्न भन्ने कुरा पनि त्यो अनौठो कुरा हो जस्तो लाग्दैन। तर उहाँले जुन आरोप लगाउनु भएको छ, भन्दा भन्दा त उहाँले के भन्नुभएको छ भने दङ्गाली जनताको ठुलो अपमान गर्नुभएको छ होइन। वडा अध्यक्षज्यू कता जानुभयो, उहाँ हुनुहुन्छ। तपाईँको चाहिँ नि भोलि 14 नम्बरले माग्ला, पर्सि 15 नम्बरले माग्ला, यो त सार्वभौमसत्ता सम्पन्न जनतामाथि पनि प्रहार हो नि। अब त संविधानको कुरा मात्रै भएन होइन। त्यस कारणले गर्दाखेरि त्यो जनतालाई पनि जिस्काउने काम चाहिँ उहाँले गर्नुभएको छ। भोलि हाम्रो चाहना फेरि पनि के छ भने उहाँको सहज बहिर्गमन होस्, केही बिग्रिया छैन अहिलेसम्म होइन। उहाँलाई हामी राम्रो ढङ्गले चाहिँ गरिरहेको छौँ। फुलमाला लगाएर चाहिँ एकदम स्वागत गरेर केही छैन लमैसम्म रथारोहण नै गरेर चाहिँ हामी उहाँलाई बिदा गर्न चाहिँ तयार छौँ। तर उहाँ चाहिँ निस्किन पऱ्यो र बटम लाइन यही हो।
मैले यति कुरा राखेँ र हाम्रो आन्दोलनलाई सहयोग गरिदिनु हुन होइन यहाँहरू सबैलाई अनुरोध पनि गर्न चाहन्छु। तपाईँ हामी सबैको उसले केही छैन, व्यक्तिप्रति हाम्रो केही छैन। हाम्रो त के हो भने उहाँले उपकुलपतिको पदीय गरिमा र प्राज्ञिक मर्यादालाई कायम गर्न सक्नु भएन, त्यसको लागि उहाँ अक्षम हुनुहुन्छ भन्ने हो। व्यक्तिगत रूपमा डाक्टर सङ्गीतासँग हाम्रो केही लेना देनाको कुरा पनि छैन होइन। अब कसैको छ भने त्यो उनीहरूको कुरा भयो होइन, अब हाम्रो चाहिँ केही पनि छैन। त्यस कारण फेरि पनि यो बचाउ आन्दोलनलाई सहयोग गरिदिन आफ्नो सङ्घ सङ्गठनबाट होइन यहाँको सहयोगको अपेक्षा गर्दै मेरो भनाइ।